उत्तराखंड में भारत नेपाल के बीच अंतर्राष्ट्रीय सीमा पर एक और विवाद गहरा रहा है।
नेपाल भारत सीमा विवादको विषय पटक पटक उठिरहन्छ।
India has started taking the help of baseless evidences to hit back at Nepal's newly released map.
अर्को कुनै मुलुकको भूभागलाई आफ्नो मुलुकको भूभाग जसरी, त्यो त सरासर हेपा प्रवृत्ति होइन?
नेपाल र इन्डियाको बर्डर सधैँ विवादित बनिरहेको छ। कालापानीको एरिया र चुच्चे नक्सा घटना त हामीलाई याद नै छ। यो बाहेक नवलपरासीको सुस्तामा पनि ठुलो विवाद छ। तर मलाई यस्तो विवादहरू कतिवटा छ र कहाँ कहाँ छ भनेर जान्न इच्छा भयो र हामीले केही महिना अगाडिबाट हरेक प्रदेश र हरेक जिल्लाको बारेमा रिसर्च गर्न थाल्यौँ र कतिवटा ठाउँमा विवाद छ भनेर थाहा पाउँदा हामी आफै सक भयौँ। नेपाल र इन्डियाको बीचमा 1700 किलोमिटर लामो बर्डर छ। 77 जिल्ला मध्ये 26 वटा जिल्लाले इन्डियालाई छुन्छ र यी 26 वटा मध्ये 21 वटा जिल्लामा बर्डर डिस्प्युट चलिरहेको छ। इन टोटल हामीले 54 वटा ठाउँ पत्ता लगायौँ, तर यो बाहेक यो नम्बर 70 भन्दा माथि पनि हुनसक्छ। र यो भिडियोमा हामी यी सबै ठाउँको बारेमा कुरा गर्नेछौँ। पश्चिममा कालापानीबाट सुरु गरेर पुरै नेपाल एक राउन्ड घुमाएर ताप्लेजुङसम्म। धेरैवटा नाम छ, घटना छ, ड्यामहरू छ, खोलाको नाम छ, त्यसैले धेरैको निम्ति यो भिडियो बोरिङ हुनसक्छ, तर हामीले अहिलेसम्म बनाएको सबैभन्दा इम्पोर्टेन्ट भिडियो हो। आउनुस्, सुरु गरौँ। हामी यहाँबाट सुरु गरौँ, नेपालको सुदूरपश्चिमको र हाम्रो बर्डर कन्फ्लिक्टहरूको सायद सबैभन्दा फेमस लिम्पियाधुरा, लिपुलेख र कालापानी। यो 370 स्क्वायर किलोमिटरको स्ट्रिप धेरै लामो समयदेखि इन्डियन एडमिनिस्ट्रेसनको अन्डरमा छ। 1815 को सुगौली सन्धि अनुसार यो एरिया नेपालको हुनुपर्ने हो, तर इन्डियाले लामो समयदेखि यो एरियालाई आफ्नो भन्दैछ। सुगौली सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालको पश्चिमको बाउन्ड्री काली नदी भनेको थियो। यो काली नदी अलि तल बग्दै गएपछि हामी यसलाई महाकाली भन्छौँ, तर महाकालीको ओरिजिन पोइन्ट कुन हो, त्यो नै मेन विवाद हो। काली नदीको ओरिजिन पोइन्ट लिपुलेख हो वा लिम्पियाधुरा हो, यसको बारेमा सुगौली सन्धिले केही पनि मेन्सन नै गरेको छैन। इन्डियाले काली नदी लिपुलेखबाट सुरु हुन्छ भन्छ र हामी लिम्पियाधुराबाट। यस्तो केसमा इन्टरनेसनल नियम अनुसार जतापट्टिको मुहान ठुलो छ वा जतापट्टि लामो बाटोबाट नदी बग्दैछ, त्यसलाई नै मेन ओरिजिन मान्ने चलन छ, जुन लिम्पियाधुरा हो र नेपालले राखेको पोइन्ट एकदम सही छ। अर्को, नेपालले यो एरियालाई कहिले पनि राम्रोसँग हेर्दै हेरेन। 1960sमा इन्डिया र चाइना बीच लडाइँ भयो र इन्डियालाई यो एरिया स्ट्राटेजिकली एकदमै इम्पोर्टेन्ट थियो। चाइना, इन्डिया र नेपालको जङ्क्सन पोइन्ट हो यो। इन्डियालाई त्यहाँ मिलिट्री पोस्ट राख्नु थियो र इन्डियन प्राइम मिनिस्टर नेहरूले राजा महेन्द्रलाई पर्मिसन मागेका थिए। रिटर्नमा नदिए पनि राजा महेन्द्रले यसको बारेमा कुनै पनि आपत्ति जनाएका थिएनन्। इन्डिया र चाइनाको लडाइँ सकिएपछि यो विषयमा कुरा हुनुपर्ने थियो, तर यसको बारेमा कहिले पनि कुरा हुँदै भएन र इन्डियन आर्मी यहाँबाट कहिले पनि पछाडि नै गएन। यो लडाइँभन्दा धेरै अगाडिदेखि नै इन्डियन आर्मी त्यो एरियामा थियो भन्ने पनि धेरैजना हुनुहुन्छ। 1970sमा दार्चुलाको सांसद र मन्त्री बहादुर सिंह एटवालले यसको बारेमा पहिलोचोटि कुरा उठाए। पछि बीच बीचमा यसको बारेमा टन्नै कुरा पनि भयो, तर निष्कर्षमा केही पनि आएन। 1991मा नेपालले फर्मल्ली यसको बारेमा प्रश्न उठायो र यसलाई सल्भ गर्नको निम्ति एउटा जोइन्ट टेक्निकल कमिटी पनि बनाइएको थियो, तर यो कमिटीले पनि खासै केही पनि गर्न सकेन। 2019मा इन्डियाले त्यहाँ एउटा रोड बनायो र त्यसपछि आफ्नो नयाँ नक्सा पनि निकाल्यो, जसमा यो भाग इन्डियाको अन्डरमा थियो। यसको जवाफमा नेपालले पनि आफ्नो नयाँ नक्सा निकाल्यो र यो एरियालाई आफ्नो नक्सामा राख्यो। हाम्रो कतिवटा भिडियोमा हामीले पुरानो नक्सा युज गर्यौँ, नयाँ नक्सा युज गर्नुपर्छ भनेर पनि धेरैवटा कमेन्टहरू आउँछ। हामी एनिमेसन गर्न जुन सफ्टवेयर र प्लगइन चलाउँछौँ, त्यो प्लगइनले यो एरियालाई नेपालको भनेर देखाउँदै देखाउँदैन। म यो किन भन्दैछु भन्दा हामीले नयाँ नक्सा छाप्ने बाहेक अरू कोही खासै ठोस कदम चालेकै छैनौँ। हामी यहाँभित्र चाहिँ यो एरिया हाम्रो हो, नयाँ नक्सा हो भनेर कराइरहेका हुन्छौँ, तर इन्टरनेसनल कम्युनिटीमा र यसको बारेमा ठुलो डिस्कसन, डायलग भएकै छैन र हामीले चुच्चे नक्सा र नयाँ नक्सा भनेर यसको समाधान हुनेवाला छैन।
अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ।
ओके, अब नेक्स्ट बर्डर कन्फ्लिक्ट, यसको अलि तल शारदा र टनकपुर।
यही लिम्पियाधुरा विवादको काली नदी दक्षिण भेगमा पुगेपछि शारदा नदी बन्छ। यो नदीमा बनाइएको शारदा ड्यामले 36 एकड जमिन मिचेको छ। 1905 अगाडि यो शारदा नदीले इन्डिया र नेपालको बाउन्ड्रीको काम गरेको थियो र यही साल ब्रिटिसहरूले यो नदीमा ड्याम बनाउने भनेर कल्पना गरे। तर ड्याम त खोलाको वारी र पारी दुवै साइडमा बनाउनु पर्ने हुन्छ र यसको निम्ति ब्रिटिसहरूलाई नेपालको भूभाग चाहियो। त्यसैले ब्रिटिस इन्डियाले नेपालको राणा सरकारलाई आफूले शारदा नदीको बदला चाँदनी र दोधारा दिने र त्यहाँ आफूलाई ड्याम बनाउन दिनु पर्यो भनेर चिठी लेख्यो। राणा सरकारलाई यसमा कुनै पनि आपत्ति भएन र नेपाल र इन्डियाले आफ्नो भूभाग साटासाट गरे र त्यहाँ शारदा ड्याम बन्यो। र यसपछि त्यो नदीमा जे भए पनि नेपाल र इन्डिया बीच छलफल हुनुपर्ने भनेर भनियो। तर 1981मा शारदा ड्यामको अलि माथि कञ्चनपुरमै नेपाललाई नसोधी इन्डियाले टनकपुर ड्याम बनायो। शारदाको ड्याम पुरानो भएको र यसको अल्टरनेटिभको रूपमा यो टनकपुरको ड्याम बनाइएको थियो र यो ड्यामले नेपालको 222 हेक्टर जमिन मिचेको छ। यो ब्यारेजले जमिन मात्र अतिक्रमण गरेको छैन, खाइपाई एरियामा खोलालाई कटन गरी लगभग पुरै पानी इन्डियाले आफ्नोतर्फ डाइभर्ट गरेको छ। यसले गर्दा यो ड्यामको मुनि पर्ने शारदा ड्याममा पानी नै पुग्दैन र नेपालको किसानहरूले यो पानीलाई प्रयोग नै गर्न पाएका छैनन्।